हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ नि आशा गर्छु। म बस एक्स भ्लग चाहिँ हजुरहरूमाझ फेरि नयाँ ट्रिप भिडियो लिएर आइसकेको छु। आजको हाम्रो ट्रिप चाहिँ मुस्ताङसम्मको रहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ। आज चाहिँ हाम्रो यो बस लिएर चाहिँ हाम्रो ट्रिप स्टार्ट हुनेवाला छ र हाम्रो यो दुईवटा बस मध्ये कुन चाहिँ बस चलाउनु भइरहेको थियो मलाई चाहिँ, र सबैजना प्यासेन्जरहरू पनि आएर ट्रिपको लागि रेडी भइसकेको रहेछन्। यही बस मन पर्यो अरे। र आज हामी चाहिँ नेपथ्य बसको साथमा हामी आज पुरै ट्रिपको लागि, मुस्ताङ ट्रिपको लागि जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुनेछ। र आज चाहिँ हामी ट्रिपको लागि निस्किन पर्ने हुन्छ। र मैले चाहिँ आज केही पनि नखाइकन आज ट्रिपको लागि निस्केँ, किनभने आज मलाई एकदमै हतार भइसकेको थियो। तपाईँहरू देख्न सक्नुहुनेछ साथीहरू, अगाडिबाट चाहिँ ट्रक पनि आइरहेको छ, हजुरहरू देख्न सक्नुहुनेछ। र यहाँबाट चाहिँ ब्याक गरेर जानुपर्ने हुन्छ र यहाँबाट चाहिँ फुल कुदाएर जानुपर्ने हुन्छ साथीहरू। अगाडि चाहिँ यहाँबाट चाहिँ हामी कामना बस आएको देख्न सक्नुहुनेछ र हामी चाहिँ त्यो अगाडिबाट चाहिँ जानुपर्ने हुन्छ। र यहाँबाट घुम्ती छ, त्यो घुम्तीलाई मोडेर चाहिँ ट्याक्क लाएर हामी जानुपर्ने हुन्छ साथीहरू। त्यसैले मैले चाहिँ यहाँनिर ट्याक्क लाएर चिया नास्ता खाने ठाउँ पनि भाइरल ठाउँ पनि देखेँ, त्यसैले मैले बसलाई चाहिँ यतैतिर साइड लगाउनु पर्ने भयो, किनभने आज चाहिँ हामीले केही पनि खाएको थिएनौँ। सो फाइनली गाइज मैले बस पनि पार्क गरिसकेको छु र हामीले यहाँ चाहिँ अब चिया नास्ता खानुपर्ने हुन्छ। तपाईँहरू देख्न सक्नुहुनेछ पानी पनि पुरै पर्न स्टार्ट भइसकेको छ र यहाँनिर अब भित्र बसेर हामीले चिया नास्ता पनि खान पर्ने हुन्छ साथीहरू। र मैले चाहिँ यहाँबाट चिया नास्ता पनि मगाएँ, समोसा तरकारीहरू पनि देखेँ, त्यसैले सबै मगाएर यहाँनिर बसिरहेको थिएँ। र फाइनली गाइज हामीले चिया नास्ता पनि खाइसकेका छौँ र सबैजना प्यासेन्जरहरू पनि आएर ठ्याक्क लगाएर रेडी भइसकेका छन्। र एउटा मैले कस्तो पागल होला, एउटा ठ्याक्क पागल ल्याएर चाहिँ यहाँनिर मैले बस पार्क गरेको ठाउँमा आएर ठ्याक्कै हान्दैछ साथीहरू। यो चाहिँ मलाई थाहा नै भएन, त्यसैले म चाहिँ त्यहाँबाट निस्केँ। र गाइज तपाईँहरू देख्न सक्नुहुनेछ बाटो चाहिँ एकदम खतरनाक तरिकाको छ, हजुरहरू देख्न सक्नुहुनेछ। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म दैनिक रूपमा हजुरहरूमाझ नयाँ नयाँ ट्रिप भिडियो लिएर आउने गरेको नै छु र हजुरहरूले धेरै नै सपोर्ट गर्नुहुन्छ भन्ने मलाई आशा पनि लागिरहेको छ। र अगाडि देख्न सक्नुहुन्छ, अगाडि ट्रकले चाहिँ पुरै हामीले ट्रकलाई चाहिँ ओभरट्याक गर्नुपर्ने हुन्छ साथीहरू। रोड पनि पुरै खतरनाक तरिकाको भइसकेको छ। मैले यहाँनिर गर्दै गर्दा यहाँनिर चाहिँ खतरनाक तरिकाको सिन पनि देखेँ, त्यसैले मैले यहाँनिर चाहिँ रोकेर एउटा दुईवटा फोटो पनि खिच्न मन लाग्यो र फोटो पनि खेचा खेचा पारेर खिचिहालेँ। सो फाइनल गाइज हाम्रो फोटोसुटको काम पनि सकिसकेको छ। फेरि हामी कन्टिन्यू रूपमा हाम्रो ट्रिपलाई कन्टिन्यू दिनुपर्ने हुन्छ। अब हजुरहरू देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ खतरनाक। र गाइज मलाई चाहिँ खासै बस पनि कुदाउनु मन लाग्दैन, मलाई चाहिँ यताउता सिन हेर्दै हेर्दै बसलाई गुडाउन मनपर्छ। हजुरहरू पनि यताउता सिन हेर्दै रमाइलो गर्नुहुन्छ भन्ने आशा पनि लागिरहेको छ। ट्रिपमा मुख्य गन्तव्यभन्दा यताउताको सिन पनि एकदम खतरनाक तरिकाको हुन्छ, त्यसैले म चाहिँ ट्रिपलाई भन्दा बढी फोकस चाहिँ यताउता सिनहरू साथीहरू। र हामी चाहिँ यहाँबाट अगाडि बढ्न पर्ने हुन्छ। हाम्रो कन्टिन्यू हाम्रो लगभग 7-8 घन्टाको हाम्रो ट्रिप पनि भइसकेको छ र हामी केही घन्टामा केही समयमा हामी हाम्रो गन्तव्यसम्म पुग्छौँ, हाम्रो मुस्ताङ। र गाइज यहाँबाट चाहिँ सिधै अगाडि जानुपर्ने हुन्छ हामी। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गरी च्यानल सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको लागि दैनिक रूपमा म यस्तो ट्रिप भिडियो लिएर आउने गरेको नै छु।
र गाइज यहाँबाट चाहिँ म पुरै बसलाई स्पिड रूपमा लान कोसिस गरिरहेको छु। गाइज फाइनली हामीले यसलाई पनि ओभरटेक गरिसकेका छौँ। अब चाहिँ फुल पुरै उकालो बाटो छ, हजुरहरू देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ पुरै हाइवे सुरु भइसकेको छ, हजुरहरू देख्न सक्नुहुनेछ। र गाइज हामी चाहिँ यहाँबाट पुरै लगभग 10 घन्टाको हाम्रो ट्रिप पनि भइसकेको छ र हामी अबको 1-2 घन्टामा हामी हाम्रो गन्तव्यसम्म चाहिँ पुग्नेछौँ। सो फाइनली गाइज हामी चाहिँ अब होटेलको नजदिक पनि पुग्न लागेको छौँ। हामीले बसलाई चाहिँ यहीँ पार्क गर्नुपर्ने हुन्छ, किनभने हाम्रो होटेल चाहिँ यहीँ रहेको छ, देख्न सक्नुहुनेछ अगाडिको। र बसलाई चाहिँ हामीले यहीँ पार्क गर्नुपर्ने हुन्छ। आजको हाम्रो ट्रिप चाहिँ यहीँसम्मको थियो र यहाँबाट चाहिँ हामी भोलि यहाँबाट मुस्ताङको लागि निस्कनेछौँ। हामी आज यहीँ होटेलमा बास बस्नुपर्ने हुन्छ। अगाडि देख्न सक्नुहुन्छ यस्तो खतरनाक दृश्य छ, पानी पनि पर्न फेरि स्टार्ट भइसकेको छ। र भिडियो मन परे लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म यस्तो दैनिक रूपमा हजुरहरूको माझ यस्तो ट्रिप भिडियो लिएर आउने गरेको नै छु डिफ्रेन्ट डिफ्रेन्ट प्लेसको। र आजको हाम्रो मुस्ताङ ट्रिप भिडियो सकिएसँगै हजुरमाझ बसेक्स ब्लग चाहिँ बिदा हुन चाहन्छु। Thank you and Jay Nepal.